जय श्री राधे, जय श्री श्याम, जय एकादशी माता। सम्पूर्ण श्रद्धालु भक्तवृन्द, आज म हजुरहरूको निमित्त वैशाख महिनाको यो शुक्ल पक्षमा पर्ने एकादशी तिथिको बारेमा, कुन एकादशी हो, कस्तो महत्त्व छ, सम्पूर्ण बारेमा हजुरहरू समक्ष चर्चा एवं परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। सम्पूर्णलाई हृदयदेखि नै साधुवाद अर्पण। दर्शकवृन्द, हजुरहरूलाई धेरै समय पश्चात म एकादशीको भिडियो प्रस्तुत गर्न गइरहेको छु। अब ढिला नगरिकन प्रस्तुत गरौँ यो एकादशी कुन एकादशी हो। जस प्रकारले भगवान श्री कृष्णसँग युधिष्ठिर महाराजले सोध्नुहुन्छ कि वैशाख शुक्ल पक्षे तु किम नामैकादशी भवेत्, किम फलम कोपिदास्तस्य कथयस्व जनार्दन। हे जनार्दन प्रभु, बताउनुहोस् कि वैशाख महिनाको शुक्ल पक्षमा कुन नाम गरेको एकादशी हुन्छ र के महत्त्व छ भन्ने प्रश्न सोध्नु भएपछि भगवान कृष्णले जवाफ दिनुहुन्छ। त्योभन्दा पूर्व च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई ट्याङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा एकादशी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् अब चर्चा गर्नेछौँ हामी तिथि पञ्चाङ्गबाट। 2083 सालको सम्भवतः यो पहिलो एकादशी पनि हो, हैन? 83 सालमा यो एकादशी हजुरहरूले गर्नुभएको छैन, किनभने अबको प्रारम्भ एकादशी पनि हो, वैशाख शुक्ल पक्षको एकादशी। त्यसै कारणले गर्दा अब म वर्णन गर्दछु कि हजुरहरूलाई एकादशी तिथिको बारेमा, कुन एकादशी कहिले पर्दछ भन्दाखेरि 2083 साल वैशाख महिनाको 14 गते, हजुर वैशाख महिनाको 14 गते पर्न गएको एकादशी भनेको मोहिनी एकादशी, मोहिनी एकादशी व्रत भनेर बताउनु भएको छ, जो 36 घडी 46 पलाको रहेको छ, यानि कि राति 8 बजेसम्म, बिहान सूर्योदयबाट राति 8 बजेर 13 मिनटसम्म पूर्ण एकादशी तिथि रहनुभएको कारणले गर्दा यस दिन हामीले व्रत गर्नुपर्दछ एकादशीको। त्यस पछाडि भन्नुहुन्छ प्रदोष व्रत छ, 16 गते बुधबारको दिन प्रदोष व्रत रहेको छ। जसले प्रदोष व्रत गर्नुहुन्छ उहाँहरूको लागि अत्यन्तै शुभ समय रहेको छ 16 गतेका दिन। अनि त्यसै गरी पूर्णिमा व्रत भनेको वैशाख शुक्ल पूर्णिमा जो 18 गते शुक्रबारको दिन रहेको छ। भगवान गौतम बुद्धको जन्म जयन्ती, गौतम बुद्ध जयन्ती पनि भगवान गौतम बुद्धले अवतार लिनुभएको अथवा जन्म लिनुभएको समय यो 18 गते शुक्रबार रहेको छ। र जुन हामीले अहिले यहाँ वर्णन गर्ने भनेको एकादशी तिथि 14 गते हजुरहरूले व्रत गर्नुहोला। सबैले 14 गते नै व्रत रहेको छ, त्यस कारणले गर्दा 14 गते व्रत अत्यन्तै उत्तम मानिएको छ। यो एकादशी भनेको कस्तो त के छ त्यसको महत्त्व भने एकादशी भनेको यसै पनि पूर्ण तिथि हो। भगवानको सबैभन्दा प्यारो तिथिलाई एकादशीको रूपमा मानिन्छ, हैन? जम्मा भनिन्छ चन्द्रमाको गणनाबाट, प्रतिपदाबाट 11औं दिनमा आउने तिथि एकादशी तिथि। र यो एकादशी विशेष गरी भगवान विष्णुको पूजा आराधना गर्ने तिथि भएको कारणले गर्दा यो दिन भगवानको अत्यन्तै महत्त्वपूर्ण दिन रहेको छ। अनि त्यसै गरी भनिन्छ अहिलेको एकादशी भनेको मोहिनी एकादशी भनेको मोहिनी भनेको भनिन्छ सम्पूर्ण पापहरूलाई नष्ट पार्ने। र मोहिनी एकादशी कसरी महत्त्वपूर्ण भयो त भन्दाखेरि जुन समय समुद्र मन्थन भएको थियो, तिनै समुद्र मन्थनको बेलामा भगवान विष्णुले सम्पूर्ण दैत्यहरूलाई मोहित पार्नका निमित्त जुन समुद्र निस्केपछि दैत्यहरूले समुद्रबाट अमृत निस्केपछि अमृतको घडा त लिएर भागे, तत्पश्चात अमृत प्राप्त गर्नको निमित्त फर्काएर ल्याउनका निमित्त भगवानले दैत्यहरूलाई मोहित पार्नका निमित्त मोहिनी अवतार धारण गर्नुभएको र उनै मोहिनी भगवानको वर्णन, उनै भगवानको मोहिनी अवतारको यो स्वरूपलाई स्मरण गर्दै र उनी मोहिनी भगवानको कृपालाई प्राप्त गर्नका निमित्त यो एकादशीको महत्त्व रहेको छ। भगवान श्री रामले पनि लङ्कामा युद्ध गर्न जानुभन्दा पूर्व यो एकादशीको व्रत गर्नुभएको थियो। अत्यन्तै महत्त्वपूर्ण एकादशी रहेको छ। भनिएको छ भगवान श्री रामले त्रेता युगमा सीता माताको खोजीमा जाँदा रावणसँग युद्ध अघि जो मानसिक शक्ति र विजय प्राप्तिका लागि यो व्रत गर्नुभएको भनेर चाहिँ महर्षि वशिष्ठसँग चर्चा गर्नुभएको थियो भनेर वर्णन आएको छ। त्यसै कारणले गर्दाखेरि हजुरहरूले पनि यो व्रत गर्न आवश्यक छ। अब यो व्रत भनेको कस्तो त भन्दाखेरि व्रत भनेको भक्त र भगवान बीचमा जोडिने एउटा माध्यम हो र यो व्रत हजुरहरूले पनि अत्यन्तै आवश्यक छ। व्रत गर्नको निमित्त जस प्रकारले तिथि छ, 14 गते तिथि छ, हजुरहरूले 13 गते साँझबाट नै फलाहार गर्ने अथवा साँझको भोजन अन्नलाई निषेध गरेर 14 गते बिहान स्नान कर्म गर्ने, स्नान गर्दा सङ्कल्प गर्ने, स्नान गर्दै गर्दा कि म आज भगवान हरिको पूजनको निमित्त व्रतको निमित्त स्नान गर्दैछु भनेर प्रतिज्ञा गर्ने। तत्पश्चात स्नान पश्चात हजुरहरूले स्नान पश्चात शुद्ध वस्त्र धारण गरेर, जो नलगाएको पूर्व नलगाएको वस्त्र धारण गरेर अनि भगवानको पूजनका निमित्त आफ्नो सन्ध्या बन्धनलाई सकेर भगवानको सेवा पूजा गर्ने। जस्तो प्रकारको हजुरहरूको घरमा भगवानको विग्रह हुनुहुन्छ, जस्तै कसैको घरमा मूर्ति विग्रह हुनुहुन्छ, कसैको घरमा चित्रपट हुनुहुन्छ भने जस्तो हुनुहुन्छ, मूर्ति हुनुहुन्छ भने हजुरले दुध, दही, घिउ, मह, चिनीद्वारा स्नान गराउने, अभिषेक गराउने, पञ्चामृतद्वारा अभिषेक गराउने अनि भगवानलाई भगवानको नामहरूद्वारा षोडश मन्त्रद्वारा अथवा भगवानको द्वादश नामद्वारा तिलार्चन गर्ने, भगवानलाई चन्दन लगाइदिने अनि त्यसै गरी अनेक प्रकारले श्रृङ्गार गर्ने, तुलसी पत्र अर्पण गर्ने भगवानका चरणमा। एकादशी भनेको अत्यन्तै महत्त्व, भगवानको प्रिय दिन हो। त्यस दिन वैज्ञानिकहरूले पनि एकादशीको दिन चाहिँ निराहार बस्नु अथवा अन्न ग्रहण नगर्नु भनेर वैज्ञानिकहरूले पनि प्रुभ गर्नुभएको छ। भएर हजुरहरूले पनि भनिएको छ एकादशी भनेको कस्तो भनेदेखि बताउनुहुन्छ, कोही सन्तहरूले बताउनु भएको मैले यहाँ देखेको थिएँ, जो मानवीय मन लगायत एकादश इन्द्रियहरू छवटा शत्रुहरूलाई विषय वासनाबाट मुक्त गराई ईश्वरको सेवामा लगाउनु या ईश्वरको चरणमा आफ्नो आत्मालाई समर्पण गर्नु नै एकादशी तिथिको महत्त्व हो। अनि अझ भनिएको थियो, कसैले भन्नुभएको थियो, यो व्रत गर्नाले 88,000 ऋषिहरूको जुन नैमिषारण्यमा 88,000 ऋषिहरूको जुन शक्ति छ, एनर्जी छ, त्यो इनर्जी प्राप्त हुन्छ र सम्पूर्ण शत्रुहरू नष्ट हुने, हैन, काम क्रोध लोभ मोह मद मात्सर्य यी छवटा शत्रुहरू नष्ट हुने, त्यसै गरी मन शुद्ध हुने, पापबाट मुक्ति हुने सम्पूर्ण चिज चाहिँ यो एकादशीले दिनुहुन्छ। तत्पश्चात हामीले भगवानको सेवा गर्दा पनि भाव राख्ने कि प्रभु म अरू त केही सक्दिनँ, बस केवल सेवा मात्रै हजुरको म गर्न सक्छु, हजुरलाई पूजन मात्रै गर्न सक्छु, गृहस्थी छौँ हामी, हैन, केवल फुल अर्पण गर्न सक्छु, केवल दुई चार दाना तिल अर्पण गर्न सक्छु, केवल दुई चारवटा पत्ता तुलसीको पत्ता अर्पण गर्न सक्छु, तुलसी मञ्जरी अर्पण गर्न सक्छु, त्योभन्दा धेरै सक्दिनँ। मेरो मन हजुरको चरणमा सदैव लागिरहोस् भन्ने कामना गर्ने, भन्ने प्रार्थना गर्ने। तत्पश्चात भगवानको श्रृङ्गार पश्चात आरती गर्ने अथवा पहिले भोग लगाउने अनि तत्पश्चात आरती गर्ने, केही फलफुलहरू भोग लगाउने। आरती पश्चात अनि हजुरले आफ्नो समयमा अनि जुन भगवानको द्वादश अक्षरले युक्त भएको नाम छ ओम नमो भगवते वासुदेवाय, जति सक्नुहुन्छ यथासङ्ख्य हजुरले जप गर्नुहोस्। ओम नमो भगवते वासुदेवाय या ओम विष्णवे नमः, ओम नमो नारायणाय, जुनै मन्त्र हजुरले निरन्तर जप गर्नुहोस्। हर समय दिनभरि हजुरले जप गर्नुहोस्, भगवानको विशेष कृपा हजुरमा रहन्छ। र दिउँसो सकिन्छ निर्जला गर्नुहोस्, सकिँदैन केही फलफुलहरू फलाहारहरू ग्रहण गर्नुहोस्। तत्पश्चात सन्ध्याको समयमा नजिकै पिपलको वृक्षमा गएर हजुरले बत्ती दीप प्रज्वलन गर्नुहोस्। पिपलको वृक्षको फेद मुनि गएर फेदमा गएर दीप प्रज्वलन गर्नुहोस्। सन्ध्यामा घरमा पनि, आफ्नो घरमा पनि भगवानको पूजा आरती गर्नुहोस्, आरती गर्नुहोस्। तत्पश्चात केही भोग लगाउनुहोस्, फलाहारहरू। अब हाम्रो समयमा नेपालमा कसैले मकैको चामल पनि ग्रहण गर्ने गर्नुहुन्छ, त्यसलाई पनि पूर्ण त मानिँदैन र पनि, अथवा कुटुको आटा, सामा जस्तो प्रकारले सक्नुहुन्छ त्यस्तै प्रकारको हजुरहरूले सिङ्गडाको आटा यस्ता प्रकारका हजुरले ग्रहण गर्न सक्नुहुन्छ। भगवानलाई त्यही भोग लगाउने र भोलिपल्ट बिहान भएपछि जब द्वादशीको दिन बिहानको समयमा सूर्योदय पश्चात आफूले गरेका स्नान पश्चात सूर्योदय भएको केही समयसम्ममा हजुरहरूले व्रत पारायण गर्ने, कोही ब्राह्मण बटुकलाई, कोही कन्यालाई, कोही साधु सन्तजनहरूलाई भोजन गराउने, यथोचित दक्षिणा आदि दिएर विदाई गरेर व्रत पूर्ण गर्ने र भगवानको चरणामृत पान गरेर व्रतलाई आफूले पनि पूर्ण गर्न सक्नुहुन्छ। यस्तो प्रकारले यो एकादशी मोहिनी एकादशीको हजुरहरूले जप गर्नुहोस्, व्रत गर्नुहोस्, पूजन गर्नुहोस् भगवानको। मोहिनी अवतार जुन समय भगवान श्रीहरिले भनौँ न दैत्यहरूलाई नष्ट पार्नका निमित्त, दैत्यहरूबाट अमृतको घडालाई ल्याउनका निमित्त रूप धारण गर्नुभएको, यानि कि हामी भित्र पनि ती दैत्य भावनाहरू रहेका छन् र यो एकादशीको व्रत गर्नाले ती दैत्य भावनाहरू चाहिँ नष्ट भएर जान्छन् र यो एकादशीको व्रत गर्नाले हामी भित्र रहेका छवटा ती दैत्य शत्रुहरू चाहिँ नष्ट भएर जान्छन् र तिनै नष्ट पार्नका लागि यो एकादशी व्रत हजुरहरूले गर्नुपर्छ, हामी सबैले गर्नुपर्दछ। त्यसैले गर्दा एकादशीको व्रत अवश्य पनि गर्नुहोस्। सबैले प्रेमसँग भन्नुहोला एकादशी माता की जय। दर्शकवृन्द, यो एकादशी माताको कथा कस्तो प्रकारको रहेको छ वैशाख शुक्लाको भन्ने आगामी भिडियोमा म हजुरहरू समक्ष प्रस्तुत गर्नेछु। अहिलेको लागि यिनै यावत विषयका जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गरेँ। भिडियो हेरेर साथ दिनुभयो सबैलाई साधुवाद अर्पण। च्यानललाई सब्सक्राइब गरेर बेल आइकन नोटिफिकेसन बेललाई टिङ्ग दबाउन पनि नभुल्नुहोला। साथै कमेन्ट बक्समा एकादशी माता की जय भनेर अवश्य पनि कमेन्ट गर्नुहोला भन्दै अहिलेको लागि बिदा दिनुहोस्। म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम, जय एकादशी माता।